जय मसीह तपाईहरु सबैजनालाई म फेरि पनि स्वागत भन्न चाहन्छु। म आज फेरि पनि तपाईहरुको बीचमा परमेश्वरको वचनबाट तपाईलाई उत्साह दिन आइसकेको छु। आज हामी भजन सङ्ग्रहको दोस्रो अध्याय 2 बाट हामी केही कुराहरू सिक्नेछौँ। म विशेष गरेर आज भजन सङ्ग्रह 2 बाट चाहिँ सतावटमा परमेश्वरको आवाज भन्ने शीर्षकमा चाहिँ तपाईलाई बताउन चाहन्छु। तपाईले भजन सङ्ग्रह 2 को 1 देखि तपाईले 12 पदसम्म हेर्नुभयो भने यसो लेखेको छ, म तपाईको निम्ति पढिदिन चाहन्छु। जाति जातिहरू किन षड्यन्त्र रच्छन् र मानिसहरू किन व्यर्थका जाल रच्छन्? परमप्रभु र उहाँका अभिषिक्त जनको विरुद्धमा पृथ्वीका राजाहरू खडा हुन्छन् र शासकहरू आपसमा सल्लाह गर्छन्। तिनीहरू भन्छन्, हामी उनीहरूका साङ्लाहरू छिनालौँ र उनीहरूका बन्धनहरू फुकाउँ। स्वर्गमा विराजमान हुने चाहिँ हाँस्नुहुन्छ र परमप्रभुले तिनीहरूको उपहास गर्नुहुन्छ। तब आफ्नो क्रोधमा उहाँले तिनीहरूलाई हप्काउनुहुनेछ र आफ्नो बल्दो कोपमा तिनीहरूलाई यसो भन्दै त्रास पार्नुहुनेछ, मैले आफ्नो पवित्र पर्वत सियोनमा मेरो आफ्नो राजालाई नियुक्त गरेको छु। परमप्रभुको यो आदेश म घोषणा गर्नेछु। उहाँले मलाई भन्नुभयो, तिमी मेरा पुत्र हो, आज मैले तिमीलाई जन्माएको छु। मसँग माग र म जातिहरूलाई तिम्रो उत्तराधिकार तुल्याइदिनेछु र समस्त पृथ्वी तिम्रो निजी सम्पत्ति तुल्याइदिनेछु। फलामको राजदण्डले तिमीले तिनीहरूमाथि शासन गर्नेछौ र कुमालेको भाँडोलाई झै तिमीले तिनीहरूलाई चकनाचुर पार्नेछौ। यसकारण हे राजा हो, बुद्धिमान हो, पृथ्वीका शासक हो, सावधान भय मानेर परमप्रभुको सेवा गर र कम्पन साथ आनन्द मनाऊ। पुत्रलाई चुम्बन गर, नत्र त उहाँ रिसाउनुहुनेछ र तिमीहरू बाटैमा नष्ट हुनेछौ, किनभने उहाँको कोप चाँडै दन्कन्छ। ती सबै धन्य हुन् जो उहाँको शरण पर्दछन्। आमेन। तपाईँले पाउनुहुन्छ यहाँ है भजन सङ्ग्रह 2 मा विशेष गरेर जाति जातिहरू किन षड्यन्त्र रच्दछन्, किन विभिन्न जालहरू रच्दछन् भन्ने प्रश्न पाउनुहुन्छ। परमेश्वर र परमेश्वरको अभिषिक्त जनहरूको विरुद्धमा किन खडा हुँदछन् भनेर यहाँ प्रश्न तपाईँले पाउनुहुन्छ। तर एउटा तपाईँले मिठो कुरा के पाउनुहुन्छ भने तपाईँले है 4 पदमा स्वर्गमा विराजमान हुने नै चाहिँ हाँस्नुहुन्छ है। हामीलाई लाग्छ किन परमेश्वरलाई सतावट दिन्छन् मान्छेहरूले, किन बुझ्दैनन् है, किन परमेश्वरको जनलाई सताइराखेका छन् भन्ने हामीलाई प्रश्न लाग्न सक्छ। तर परमेश्वर चाहिँ त्यति बेला के छ, हाँस्नुहुन्छ। स्वर्गमा जो विराजमान हुनुहुन्छ, पृथ्वीमा भएका नाकका पलबाट सास फेर्ने है, जसको जीवनको कन्ट्रोल आफूसँग पनि छैन, त्यस्ता व्यक्तिहरूले सताउँदैमा, त्यस्ता व्यक्तिहरूले दुःख दिँदैमा के हुन्छ मलाई भनेर चाहिँ परमेश्वर स्वर्गमा विराजमान हुने नै परमेश्वर हाँस्नुहुन्छ है। कतिवटा हुन्छ नि, अब ठुलो मान्छेलाई एउटा सानो भर्खरको त्यो सानो त्यो बच्चाले ए म तँलाई पिटिदिन्छु भने नि के लाग्छ, ए अब ल मलाई पिट्न लाग्यो भनेर डराउँछ होइन, यस्तो त त्यो एउटा होइन मजाक जस्तो लाग्छ नि। त्यस्तै परमेश्वरको सामुन्य परमेश्वरलाई है विरोध गर्नु, परमेश्वरलाई ए भनेर गिल्ला गर्नु परमेश्वरलाई केही होइन। परमेश्वर महान हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ। उहाँले चाहनुभयो भने एकैपटकमा सब है एकैपटकमा नाश गर्न सक्नुहुन्छ। तर है परमेश्वर के छ, हाँस्नुहुन्छ। परमले तिनीहरूको उपहास गर्नुहुन्छ है, जिस्क्याउनुहुन्छ, ए यस्ताले के गर्न सक्छ भने त्यो केही होइन कि परमेश्वरको अगाडि मानिस जाति भनेको चाहिँ एउटा धुलोको कण मात्रै हो। परमेश्वरले चाहनुभयो भने एकै पटकमा एक चुट्कीमा सब मानिस जाति, सब पृथ्वी ब्रह्माण्ड नै नाश गर्न सक्नुहुन्छ। तर हाम्रो परमेश्वर दयालु र अनुग्रही हुनुहुन्छ, उहाँले त्यसो चाहिँ गर्नु हुँदैन। आमेन है। तपाईँले तल पढ्दै जानुभयो भने माग मसँग, जातिहरूलाई तिम्रो उत्तराधिकार दिनेछु, समस्त पृथ्वी नै निजी सम्पत्ति तुल्याइदिनेछु है। भय मानेर प्रभुको सेवा गर, पुत्रलाई चुम्बन गर भनेको चाहिँ के छ, पुत्रलाई चाहिँ आदर गर, इज्जत गर है भनेर तपाईँले पाउनुहुन्छ। सतावटको बेलामा चाहिँ परमेश्वरले है यति धेरै राम्रो आवाज, शक्तिशाली आवाज, उत्साहको आवाज दिनुभएको छ। यो पढ्दै गर्दा मलाई एकदमै आशिषित महसुस भए। आमेन है। हामीलाई लाग्छ कतिपटक हामी चाहिँ हामीलाई विरोध गरेको छ, हामीलाई अब अन्याय गरेको छ, हामीलाई सताएको छ भन्ने लाग्न सक्छ। तर हामी परमेश्वरको दृष्टिले हेऱ्यौँ भने, परमेश्वरको तरिकाले सोच्यौँ भने, परमेश्वरले केही सोच्नु हुने भने हामीले पनि परमेश्वरको तरिकाले सोच्न आवश्यक छ। परमेश्वरले के छ, समस्त पृथ्वी नै म तिम्रो निजी सम्पत्ति बनाइदिन्छु, सारा पृथ्वी नै म तिम्रो उत्तराधिकार दिन्छु। सामान्य त्यो एकजना दुईजना व्यक्तिहरूसँग किन डराउँछौ? परमेश्वरको सोच हेर्नुहोस् त। हामीलाई लाग्यो यो मान्छेले मलाई सतायो, यो मान्छेले मलाई दुःख दियो, तर परमेश्वरले चाहिँ सायद पृथ्वी नै तिम्रो नाममा दिन्छु।
भनेर परमेश्वरको सोच तपाईँले हेर्नुहोस् त है। सतावटमा परमेश्वरको उत्साह कति धेरै ठुलो छ है। त्यसैले तपाईँले हार नखानुहोस्, सानो नसोच्नुहोस्, हार नखानुहोस्। तपाईँलाई थाहा छ परमेश्वरको जनको विरुद्धमा जानु चाहिँ स्वयं परमेश्वरको विरुद्धमा जानु, अनि परमेश्वरको विरुद्धमा जाने व्यक्तिहरू कहिले पनि आशिषित हुँदैनन्। अनि परमेश्वर नै स्वयं परमेश्वर लड्नुहुन्छ, स्वयं परमेश्वरले नै न्याय गर्नुहुन्छ। तपाईँले बाइबलमा पनि त्यस्ता घटनाहरू पाउनुहुन्छ। कति व्यक्तिहरू परमेश्वरको जनका विरुद्धमा गए, गनगनाए है, मोसासँग गनगनाएको तपाईँले घटनाहरू पाउनुहुन्छ। तपाईँले गन्ती 12:1 र 2 पदमा पाउनुहुन्छ। म तपाईँको निम्ति पढिदिन चाहन्छु। गन्ती 12:1 र 2 पदमा यसरी लेखेको छ, मोसाकी कुशी पत्नीको कारणले मिरियम र हारुन मोसाको विरुद्धमा बोल्न लागे, किनभने तिनले कुशी पत्नी ल्याएका थिए। तिनीहरूले भने, के परमप्रभुले केवल मोसाद्वारा मात्र कुरा गर्नुभएको छ र? के उहाँले हामीद्वारा पनि कुरा गर्नुभएको छैन र? अनि परमप्रभुले यो कुरा सुन्नुभयो। हेर्नुहोस् है, हारुन र मिरियम गनगनाउन लागेको छ आफ्नो अगुवा मोसाको विरुद्धमा। तपाईँले फेरि तल पढ्दै जानु 6 देखि 10 पदसम्म। तब उहाँले भन्नुभयो, अब मेरो कुरा सुन, जब तिमीहरूका बीचमा परमप्रभुको कुनै अगमवक्ता छ तब म त्यससँग दर्शनमा आफैलाई प्रकट गर्छु, त्यससँग सपनामा कुरा गर्छु, तर मेरो दास मोसासित म त त्यसो गर्दिनँ, त्यो त मेरा सबै घरानामा विश्वासी छ। त्यससँग म गुप्त रीतिले होइन तर आम्ने सामने प्रष्टसँग कुरा गर्छु र मेरो स्वरूप त्यसले हेर्छ। यसै कारण मेरो दास मोसाको विरुद्धमा बोल्न तिमीहरूलाई किन डर लागेन? हेर्नुहोस् है, म अरू अगमवक्तासँग सपनामा बोल्छु, दर्शनमा बोल्छु, अरू तरिकाले बोल्छु, तर मेरो दास मोसासँग म सपनामा बोल्दिनँ, दर्शनमा बोल्दिनँ, आम्ने सामने भएर म त्यससँग बोल्छु। अनि मसँग आम्ने सामने हुने जो कोहीमा आँट छैन, तर मोसासँग म त्यसरी बोल्छु, अनि तिमीहरूलाई मोसाको विरुद्धमा बोल्न डर लागेन भनेर चाहिँ स्वयं परमेश्वरले भन्नुहुन्छ है। म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँको विरुद्धमा बोलेका बोलीहरू चाहिँ स्वयं परमेश्वरको विरुद्धमा बोलेको। यदि कसैले तपाईँलाई सताउँछ भने तपाईँ चिन्तित नहुनुहोस्, चिन्ता नगर्नुहोस्, हार नखानुहोस्। परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। स्वर्ग र पृथ्वी सिंहासन बनाउनुहुने, सृष्टि गर्नुहुने हाम्रो परमेश्वर हाम्रो साथमा हुनुहुन्छ है। स्वर्ग सिंहासन उहाँको, पृथ्वी पाउदान उहाँको भने हामी किन डराउने? परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। आमेन। तपाईँले फेरि प्रस्थान 16:8 पदमा हेर्नु भने त्यहाँ पनि है अब इजरायलहरू गनगनाएको तपाईँले पाउनुहुन्छ। अनि 8 पदमा विशेष गरेर प्रस्थान 16:8 यसरी लेखेको छ, फेरि मोसाले भने, परमप्रभुले तिमीहरूलाई बेलुकी खानालाई मासु र बिहान अगाउन्जेल रोटी दिनुहुनेछ, किनभने तिमीहरूले उहाँको विरुद्ध गरेको गनगन उहाँले सुन्नुभएको छ। हामी चाहिँ को हौँ र? तिमीहरूको यो गनगन हाम्रो विरुद्धमा होइन तर परमप्रभुको विरुद्धमा भएको छ। हेर्नुहोस् है, मोसाको विरुद्धमा नै गरेका थिए गनगन, परमेश्वर भनेर चाहिँ गनगन गरेका थिएनन्, मोसाको विरुद्धमा थिए त्यो गनगन। तर मोसाको विरुद्धमा गरेका गनगन चाहिँ स्वयं परमेश्वरको विरुद्धमा गरेको गनगन ठहरिएको छ। जब तपाईँ कुनै अभिषिक्त जनको विरुद्धमा जानुहुन्छ, तपाईँ स्वयं परमेश्वरको विरुद्धमा तपाईँ हुनुहुन्छ। अनि स्वयं परमेश्वरको विरुद्धमा उठ्ने व्यक्तिहरू यस्ता तिनीहरू कति ठुलो दण्डको भागीदार हुन सक्छन्। त्यसैले आज नै तपाईँ पश्चाताप गर्नुहोस्। यदि तपाईँ कुनै परमेश्वरको जनको विरुद्धमा जानुभएको छ र जाने सोच गर्दै हुनुहुन्छ भने आज नै तपाईँ फर्कनुहोस् है। म केही दिन अगाडि एउटा मिटिङमा गएको थिएँ, अनि त्यहाँ एकजना पास्टरले भनिदिनुहुन्थ्यो, मलाई एकदमै मन पर्यो। उहाँले भनिदिनुहुन्थ्यो, म कहिले पनि मेरो आफ्नो अगुवाको विरुद्धमा जाँदिनँ है, म आफ्नो अगुवाको न्याय गर्दिनँ, म परमेश्वरको जनको विरुद्धमा जान सक्दिनँ। होला अगुवाले गल्ती गरेकै भए तापनि म विरुद्धमा चाहिँ जाँदिनँ, परमेश्वरले नै उहाँको न्याय गर्नुहुन्छ, म न्यायकर्ता होइन है भनेर भन्दै हुनुहुन्थ्यो। यदि उहाँ मेरो अगुवा पास्टरले चाहिँ व्यभिचार नै गरेको भए तापनि, व्यभिचारको पापमै फसेको भए तापनि म उहाँको विरुद्धमा जाँदिनँ, बरु म प्राइभेटमा गएर सम्झाउँछु, बरु म प्राइभेटमा गएर तपाईँले यस्तो गर्नु नहुने थियो, पश्चाताप गर्नुहोस्, फर्कनुहोस् भनेर म प्रेमको साथमा उहाँलाई सहायता गर्छु, बरु त्यहाँबाट उम्कनलाई सहायता गर्छु, तर म परमेश्वरको जनको विरुद्धमा जाँदिनँ भनेर भन्दै हुनुहुन्थ्यो। कतिपटक हामी के हुन्छ, गल्ती गर्ने बित्तिकै मौका पाउँछौँ, त्यसपछि ए यो परमेश्वरको जनले गल्ती गर्यो भनेर फेसबुकमा, युट्युबमा, टिकटकमा हो नि नहो नि कहाँ कहाँ हामी प्रचार गर्न सुरु गर्छौँ है, एकदमै छिटो प्रचार गर्छौँ। बरु यहाँ परमेश्वरको वचन चाहिँ प्रचार गर्न हामीलाई अल्छी लाग्छ, तर कुन चाहिँ परमेश्वरको जनले कति बेला गल्ती गर्छ र त्यो व्यक्तिलाई चाहिँ हामी है, त्यो गल्तीलाई चाहिँ हामी प्रचार गरौँला र बसौँला भनेर चाहिँ होइन, शैतान ढुकेको जस्तै गरेर परमेश्वरको जनको विरुद्धमा ढुकेर बसेका हुन्छौँ है। बरु उनीहरूलाई सुध्रने मौका दिनुपर्छ। बरु उहाँहरूलाई पनि त एउटा होइन, विश्वासी लड्दाखेरि विश्वासीलाई मौका दिइन्छ भने अगुवा लड्दा, पास्टर लड्दा उहाँहरूलाई पनि हामीले अगुवाहरूलाई पनि पास्टरलाई पनि मौका दिनुपर्छ र परमेश्वरको कृपामा, परमेश्वरको भलाइमा हामीले डोराउनु पर्दछ। बरु प्राइभेटमा उहाँहरूलाई भन्ने, सम्झाउने, सावधान गर्ने, तर पब्लिकली हामीले चाहिँ जोगाउनु पर्दछ, सपोर्ट गर्नु पर्दछ। यसको मतलब यो होइन कि पाप गरिरह भनेर सपोर्ट होइन, तर उहाँहरूको क्यारेक्टरलाई, चरित्रलाई जोगाएर भित्रको त्यो उहाँमा भएको राम्रोपनहरूलाई चाहिँ निकाल्नु आवश्यक छ अनि उहाँहरूमा भएको नराम्रो कुराहरूलाई चाहिँ हटाउनु आवश्यक छ। त्यो नि प्राइभेटमा, पब्लिकली होइन। परमेश्वरको जनको विरुद्धमा कहिले पनि नबोल्नुहोस्, नजानुहोस्। गल्ती गरेको होला तर पनि उहाँहरूलाई तपाईँले सक्नुहुन्छ सपोर्ट गर्नुहोस्, उहाँहरूलाई उठाउनुहोस्, उहाँहरूलाई फेरि रेस्टोर पुनर्स्थापना गर्नलाई तपाईँले सहायता गर्नुहोस्। त्यो सक्नुहुन्न भने परमेश्वरको जनको विरुद्धमा नजानुहोस्, त्यसले तपाईँलाई नै हानि गर्छ है। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु है। भजनसङ्ग्रह 2 मैले पढ्दै गर्दा मलाई एकदमै मन पर्यो, आशिषित महसुस भयो म आफै है। त्यसैले परमेश्वरको जनको विरुद्धमा हामी कहिले पनि नजाउँ। जब हामी जाँदछौँ हाम्रो जीवनमा धेरै परिणामहरू हामीले भोग्नु पर्दछ। त्यसैले है म तपाईँलाई उत्साह दिन चाहन्छु है, बरु परमेश्वरको जनलाई सपोर्ट गर्नुहोस्, बरु बिउ पठाउनुहोस्, बरु भेटिदिएर सहायता गर्नुहोस्, बरु उत्साह दिनुहोस्, बरु वचन पठाउनुहोस्, बरु प्रार्थना गरिदिनुहोस्। गल्ती गरेको छ भने बरु प्राइभेटमा सुधार्नुहोस्, तर कहिले पनि परमेश्वरको जनको विरुद्धमा नजानुहोस्। होला परमेश्वरको जनसँग हामी हरेक कुरामा सहमत नहुन सक्छौँ, सहमत छैन भन्दैमा हामी विरोध गरिहाल्नु पनि हुँदैन है। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु है, परमेश्वरको जनलाई बरु सपोर्ट गर्नुहोस्, सहायता गर्नुहोस् है, प्रार्थना गरिदिनुहोस्। उहाँहरूलाई कहिलेकाहीँ लड्नुभयो भने बरु होइन उठाउनतिर लाग्नुहोस्, रेस्टोर गर्नतिर लाग्नुहोस्, तर खाल्टो खनेर झन् त्यसमा पुरिदिने काम नगर्नुहोस्। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, परमेश्वरको जनको विरुद्धमा जानु चाहिँ स्वयं परमेश्वरको विरुद्धमा जानु पनि हो। त्यसैले बरु परमेश्वरको जनलाई सपोर्ट गर्नुहोस्, सहायता गर्नुहोस्, प्रार्थना गर्नुहोस्, उत्साह गर्नुहोस् है, तर परमेश्वरको जनको विरुद्धमा कहिले पनि नजानुहोस्। त्यसैले आजको वचनबाट म तपाईँलाई यही उत्साह दिन चाहन्छु है, परमेश्वरको जनलाई सपोर्ट गर्नुहोस्। परमेश्वरका जन चाहिँ परमेश्वरले नै अभिषेक गरेका व्यक्तिहरू हुनुहुन्छ अनि ती अभिषेकको खातिर भए तापनि हामीले परमेश्वरको जनलाई हामीले आदर गर्नु आवश्यक छ। त्यसैले म तपाईँलाई यही उत्साह दिन चाहन्छु। परमेश्वरले तपाईँहरू सबैजनालाई ज्ञान, बुद्धि र आशिष अनुग्रह गर्नुभएको होस्। जय मसीह। God bless you all.